नमस्कार, कार्यक्रम नीति र नतिजामा स्वागत छ। यस कार्यक्रममा हामीले राज्यले लिने हरेक नीति, त्यसको कार्यान्वयनको अवस्था र प्रतिफलको खोजी गर्छौँ। सार्वजनिक प्रशासन र सार्वजनिक सरकारका विविध सवालको उठान मात्र होइन, समाधान खोज्ने प्रयास गर्दै आएका छौँ। नीति निर्माणदेखि सेवा प्रवाहसम्ममा हाम्रो निगरानी रहनेछ। दर्शकवृन्द, यति बेला सहकारी र लघुवित्त संस्थाहरू सार्वजनिक बहसको केन्द्रमा छन्। सर्वसाधारणसँग पैसा उठाएर बचत फिर्ता नदिएको आरोप सहकारी र लघुवित्त संस्थाहरूमाथि लाग्ने गरेको छ। लघुवित्त र सहकारी संस्थाबाट ऋण लिएका ऋणीहरू चर्को ऋणको पासोमा परेका विवरण र लिएको ऋण नतिर्ने भन्दै गरिएका आन्दोलनहरू दैनिक जसो समाचारका विषयवस्तु बन्दै आएका छन्। एक प्रयोजनका लागि लिएको ऋण अर्को प्रयोजनमा खर्च गर्नु, फरक फरक लघुवित्तबाट एउटै व्यक्तिले ऋण लिनु र राष्ट्र बैङ्कले नियमनमा कडाइ नगर्दा यस्तो समस्या आएको अर्थ जानकारहरू बताउँछन्। यसै विषयमा हामीले ऋणी, लघुवित्त सञ्चालक र नियामक निकाय राष्ट्र बैङ्कसँग यस क्षेत्रमा देखिएको समस्या खोतल्ने प्रयास गरेका छौँ। हेरौँ यिनै विषयमा समेटेर तयार पारिएको यो सामग्री।
ब्याङ्किङ पहुँचभन्दा टाढाका जनतालाई सामूहिक जमानी वा बिना धितो ससानो ऋण सुविधा दिएर आर्थिक क्रियाकलापमा सहभागी गराउँदै बचत गर्ने बानी बसाउनु लघुवित्तको उद्देश्य हो। देशभरिका गरिब तथा विपन्न वर्गलाई लघु कर्जा सेवा पुर्याउने उद्देश्यले आठौं पञ्चवर्षीय योजनाबाट नेपालको 5वटै विकास क्षेत्रमा 5वटा ग्रामीण विकास ब्याङ्क स्थापना गर्दै लघुवित्तको अवधारणा कार्यान्वयनमा ल्याइएको हो। सोही अवधिमै ग्रामीण बैंक बङ्गलादेशको अनुसरण गर्दै 47 वित्तीय मध्यस्थताको कार्य गर्ने गैर सरकारी संस्थाहरू नेपाल राष्ट्र ब्याङ्कमा दर्ता गरी लघुवित्त कार्यक्रम सुरु भयो। 2063 सालमा वाफिया पश्चात वित्तीय मध्यस्थता कार्य गर्ने गैर सरकारी संस्थालाई अनुमति दिन रोकियो। नेपाल सरकारले 2065 वैशाख 22 गते राष्ट्रिय लघुवित्त नीति 2064 जारी गर्यो, जसले पहिलो पटक लघुवित्त सेवालाई परिभाषित गर्यो। यिनीहरूको नियमनका लागि छुट्टै निकाय स्थापना गर्ने व्यवस्था गरियो। यो सँगै राष्ट्र ब्याङ्कले 2070-71 मा मौद्रिक नीति मार्फत वित्तीय मध्यस्थताको कारोबार गर्ने गैर सरकारी संस्थालाई घ वर्गको इजाजत पत्र प्राप्त लघुवित्त वित्तीय संस्थामा परिवर्तन भइसक्नुपर्ने व्यवस्था गर्यो। राष्ट्र ब्याङ्कको नियमन रहने गरी घ वर्गको इजाजत पत्र प्राप्त लघुवित्त वित्तीय संस्थाको रूपमा रहेका छन्। ग्रामीण क्षेत्रमा वित्तीय साक्षरता बढाएर सिप प्रवर्धन लगायतका काम गरेर समाजमा एक किसिमको जागरण ल्याउने मुख्य उद्देश्यसहित लघुवित्त संस्थाहरू सञ्चालनमा ल्याइएको हो। लघुवित्त कम्पनीहरूले साना किसान लगायतका न्यून आम्दानी भएका ऋणमा चर्को ब्याज लगाउने तथा ऋणीहरूलाई ऋण तिर्ने उचित अवधि पनि नदिने गरेको भन्दै ऋणीहरू विरोधमा उत्रिएका छन्।
पहिला सुरु हामी लघुवित्तमा नबस्दाखेरि हामीलाई फकाई फुलाई हाम्रो सदस्य बनाउन छ दुनियाँदारी भनेर बसालिदिए। बसालिसकेपछि 14-15वटा पनि संस्थाहरू आयो। बस्दैन भन्दा भन्दै पनि तिनीहरूले जबरजस्ती पनि आफ्नो सदस्य बनाउनको लागि हाम्रो जागिर जान्छ भनेर बसालिदिनु भयो। यो 3 वर्षको लकडाउनले गर्दाखेरि हामीले आफ्नो किस्ता तिर्न सकेको छैन। त्यस पछाडि पहिला सुरु त टार्चर गरेको हामीलाई लघुवित्त चौतारी कोपावाको, त्यसले आएर जग्गा बेचाउने, धम्की देखाउने, मान्छे बाहिर बाहिरको ल्याउने, होटलमा जाऊ कमाउन दुनियाँदारी भन्यो। तब पनि हामी सहँदै गयौँ। 8 बजे राति आएर ताला पनि लगाउने सुरु गर्यो। त्यसपछि त्यो अहिले थन्केर बसेछ। लघुवित्त देउराली र चौतारी एउटा भयो। हामी लघुवित्तमा बस्दाखेरि अब यो 3 वर्षको लकडाउनले गर्दा एउटा समय आउँछ, अहिलेको महिनामा 2000 रुपियाँ ब्याज भन्छ, अर्को महिनामा आउँछ 4000 ब्याज भन्छ भन्छ। 2000 3000 लगेको हिसाब किताब पनि देखाउँदैन। हाम्रो पासबुक पनि लगेर राखिदिएछ। हिसाब खोज्दाखेरि 50,000को ऋणमा 75,000को 80,000को ऋण गराइदिएछ सर। हाम्रो माग यही हो, लघुवित्त खारिज गर्ने।
यति बेला उनीहरूको आन्दोलन गाउँ सहर हुँदै देशभर फैलिएको छ। लघुवित्तका ऋणीहरूले ऋणको सावा ब्याज निर्धारित समयमा तिर्न नसके कालो सूचीमा राख्ने धम्की दिनुका साथै आफ्ना वस्तुभाउ समेत लगिदिने गरेको गुनासो ऋणी र बचतकर्ताको रहेको छ।
म एकदम पीडितै छु। मेरो श्रीमान दबाई पानी नगरेर ब्याङ्कले टर्चर दिएर म धेरै पिपीबाट म मर्नु भयो। त धेरै दबाई पानी गरेर सन्चो भएन। लास्टमा पहिले दबाई गर्न पाइएन, 1000 पनि उठाएर लैदिएँ, गहना पनि लैदिएँ, ऊ पनि टिभी पनि लैदिएँ, भैँसी पनि लैदिएँ, बाख्रा पनि लैदिएँ। मेरो छोरा पनि चिच्चे चिच्चे रोएर कथा झुन्डेर मोर्चा भएर बल्ल बल्ल विदेश गयो। विदेश गएको 6 7 8 9 10 वर्ष भए।
त्यही झुली ब्याङ्कले लैदिए लैदिए, आउनै पाएका छैनन्, आउनै पाएका छैनन्, आउनै पाएका छैनन्। हेर्नुहोस्, सबै लाटपटा राखेर उनीहरूलाई बेच्यौँ, उनीहरूलाई लगाए। हेर्नुहोस्, अहिले हामीलाई टर्चर दिएको दिइ दिएको दिइ गर्छन्। हामी रोडमा उठ्थ्यौँ, हाम्रो खाने गाँस पनि बस्ने टालो पनि छैन, खाने गाँस पनि छैन, होइन घर बस्ने ऊ पनि छैन हाम्रो। हेर्नुहोस्, ठाडो पनि छैन, हामी रोडमा उठिरहेका छौँ, हामी पीडित छौँ। हेर्नु, जति तिरो उति छ भन्छन्, जति तिरो उति छ भन्छन्, जति तिरो उति छ भन्छन्, जति तिरो उति छन्, हामी सकेन भने हामी रोडमा उठ्यौँ। हेर्नुहोस्।
आफूले लगेको ऋण नतिरेसम्म संस्थामा सङ्कलन भएको आफ्नो बचत समेत नदिएर दुःख दिने गरेको ऋणीले गुनासो गरेका छन्।
जहिले जति तिर्दाखेरि उहाँहरूको नसकिने बा सबै छ। अब फरवार्ड छ, फरवार्ड अनि मेरो माइक्रो अनि मिथिला, अनि त्यसपछि गएर तपाईँको डिप्रोस, अनि त्यसपछि गरिबी, सानो किसान, यस्तो यस्तो बसेर मैले लिएको छु। लिएर उहाँहरूलाई तिरेँ, अनि अहिले तिर्यो, अनि फेरि 2 महिनापछि ल भनौँ न अब त्यो ब्याज चाहिँ घट्छ कि भने होइन तपाईँको त त्यति नै लाग्छ भनिदिनुहुन्छ।
यो बचत दिनु न त, यस्तो बेलामा तपाईँले ऋण दिनु भएन, ल ठिकै छ तपाईँको ऋण हामीलाई चाहिँदैन भनेर हामीले कुरा राख्दाखेरि हामीलाई बचत पनि दिएन।
पुरै 1 लाखै हुन्छ। अब किस्ता पनि 10,000 त्यहीँ काटेर राखेको हुन्छ। अनि त्योबाट त हामीले तिरेको तिरै तिरेको तिरै सिधिएकै सिधिँदै सिधिँदैन।
राष्ट्र ब्याङ्कले नियमन गर्ने भनिए पनि घ वर्गको वित्तीय संस्थाका रूपमा रहेका लघुवित्त कम्पनीहरू सो नियममा चल्ने भएको भन्दै राष्ट्र ब्याङ्कले पनि यसको नियमनमा केही फितलो नीति लिँदै आएको देखिन्छ। के कसरी नाफा कमाउन सकिन्छ, कसरी बढीभन्दा बढी लाभांश वितरण गर्न सकिन्छ, कसरी सेयरको मूल्य बढाउन सकिन्छ भन्ने सोच लघुवित्त संस्थाका सञ्चालकहरूमा आउँदा यस्तो अवस्था आएको अर्थ जानकारहरू बताउँछन्। राष्ट्र ब्याङ्कले नियमनमा लिएको यही फितलो व्यवस्थाका कारण लघुवित्तहरू मिटर ब्याजीको नयाँ स्वरूप बनेको आन्दोलनको नेतृत्व लिएकाहरू बताउँछन्।
हामी अब वित्तीय संस्थाको मान्छेसँग लडेर त केही हुँदैन, हामी त राष्ट्र ब्याङ्कसँग लडेको छौँ। सरकारसँग आफ्नो माग त माग्न पाइयो नि, आफ्नो हक त माग्न पाइयो नि। हामीले 1 लाख रुपियाँ तिरेको, 1 लाख रुपियाँ लोन लिएको, हामीले 2 लाख रुपियाँ तिरेर पनि अझै पनि छ तपाईँको लोन नाममा छ भन्छ वित्तीय संस्थाले। अब भन्नुहोस्, तिर्दा तिर्दा नसकेको ऋण हामीले के गर्ने? जसरी भए पनि बाध्य भएर पनि हाम्रो सेवा शुल्क र बचत हामीलाई चाहियो, हामीले दिएको चाहिँ चाहियो। हामीले 10% ब्याज राष्ट्र ब्याङ्कले लाउनु भनेको उसले 19%, 20%, 18%, 40% गरेको छ। त्यो पैसा कहाँ गयो? र एक दिन लेट भयो भने 1000 रुपियाँ फाइन हानेको छ। त्यो कसको जेबमा गयो? राष्ट्र ब्याङ्कको जेबमा गयो कि वित्तीय संस्थाको कर्मचारीहरूको जेबमा गयो? त्यसको हिसाब चाहियो हामीलाई। हामीलाई त्यसको हिसाब चाहियो। ठिक छ, हामीले सरकारले हाम्रो माग पुरा गरेन भने हामीले तिर्छौँ, ऋण तिर्दैनौँ भनेका छैनौँ, तिर्छौँ, तर हाम्रो पैसाको हामीलाई हिसाब दिएर र 15,000 महिनाको त्यो मरेको हिसाब दियोस् र कर्जा चुक्ता गरोस् र हामीले आफ्नो कर्जा चुक्ता गर्छौँ।
एकै मान्छेले फरक फरक लघुवित्तमा ऋण लिने गरेको पाइएको छ। लघुवित्तका कुल 59 लाख सदस्य मध्ये झन्डै 90%ले दुई वा दुईभन्दा बढी लघुवित्तबाट दोहोरो तेह्रो कर्जा लिएका छन्। एकै व्यक्तिले 21वटासम्म लघुवित्तबाट कर्जा लिएर खर्च गरेको पाइएको छ। फरक फरक लघुवित्तबाट गरी 74 लाखसम्म ऋण लिएको भेटिएको तर निजबाट असुल हुन नसक्ने अवस्था रहेको लघुवित्तका सञ्चालक नै बताउँछन्। आफूहरू राष्ट्र ब्याङ्कको नियमनभित्र रहेकाले बदमासी गरे कारवाही गर्ने निकाय राष्ट्र ब्याङ्क हुँदाहुँदै आन्दोलन गरे ऋण मिनाहा हुने भनेर लघुवित्त खारेजीको माग राख्दै आन्दोलनमा उत्रिएर समाधान नहुने लघुवित्त एसोसिएसनको धारणा छ।
समूह बनाएर बिना धितो होइन, उद्यमशीलतामा, उत्पादनमा होइन, तपाईँले नि समूह बनाएर लगानी गर्नु अथवा तपाईँको काम सोसल कामै काम गर्ने, त्यो तपाईँ टर्नओभर के भन्छ त्यसलाई, फाइनेन्सियल डिसिप्लिनमा, वित्तीय अनुशासनमा रहेर काम सिकाउने भनेको त मुलुकको लागि पनि त राम्रो हो नि। त्यो काम गर्नु के माइक्रो फाइनेन्सको गल्ती हो र? समस्या भयो, यसलाई समस्या हल गर्ने मेजर हो। तर हामी त राष्ट्र ब्याङ्कसँग गभर्न छौँ। नेपालमा सबैभन्दा एउटा राम्रो इन्स्टिट्युसन, डिसिप्लिन इन्स्टिट्युसन कुन हो भन्दा राष्ट्र ब्याङ्क हो। तर समस्या हामी माइक्रो फाइनेन्स कर्मीले, हामी माइक्रो फाइनेन्स कर्मीको समस्या त राष्ट्र ब्याङ्कले कारवाही गर्छ नि त। हामी रुलभन्दा बाहिर गएका छौँ, रुललाई मानेका छैनौँ अथवा राष्ट्र ब्याङ्कको चाहिँ गाइडलाइन्सलाई मानेका छैनौँ भने त राष्ट्र ब्याङ्कले कारवाही गर्ने हो, न कि आन्दोलन गरेर होइन, आन्दोलनको माध्यमबाट यो ऋण मिना गर्ने, माइक्रो फाइनेन्स बन्द गर्ने, यो त यो एजेन्डा त्यति उपयुक्त हो र? ऋण लिइसकेपछि कारवाही गरिसकेपछि पैसा तिर्दिनँ भन्नु यो राम्रो हो र? मलाई चाहिँ म त्यति धेरै यसमा विश्वास चाहिँ गर्दिनँ। यो त राज्यको कानुनमा बसेर हामीले काम गरिरहेका छौँ भने त अब त्यो कानुन दायाँ छ भने त कारवाही गर्ने मेकानिजम त राष्ट्र ब्याङ्क छँदैछ त। तर पैसा लिने, कारवाही गर्ने होइन, एउटा मात्र नभए धेरैवटा माइक्रो फाइनेन्स कारवाही गर्ने अनि चाहिँ पैसा लिएर पैसा तिर्दिनँ भन्नु त अब त्यो हामीले तैँले यस्तो किन गरिस् भन्ने कुरा हामीले भन्नु हुँदैन, त्यो राज्यले भन्ने कुरा हो।
त्यसो त कर्जा प्रवाहमा लघुवित्तका कर्मचारीहरूको पनि केही कमजोरी र बदमासी रहेको एसोसिएसनको स्वीकारोक्ति पाइन्छ। जसरी पनि कर्जा बढाउनु पर्ने लक्ष्य र सीमा तोकेर कर्मचारी तथा सामाजिक परिचालकहरूलाई परिचालन गर्नु, उत्पादनशील क्षेत्रमा कर्जाको प्रयोगका लागि सिप तालिम उपलब्ध नगराउनु, त्यस्तै ऋणीहरूलाई समूह गठनका बेला स्पष्ट रूपमा सबैलाई कुरा बुझाएर बचत सङ्कलन र कर्जा प्रवाह गर्न नसक्नु, समूहका सदस्य अर्को लघुवित्तको सदस्य भए नभएको र कर्जा लिए नलिएको नजाँच्नु, कर्जा लिएपछि दुरुपयोग भए नभएको अनुगमन नगर्नु, एकले अर्काको नाममा कर्जा लिए नलिएको नहेर्नुले पनि यो समस्यालाई बढाउन मलजल गरेको देखिन्छ। आफूहरू राज्यको दिएको लाइसेन्स अनुसार सञ्चालनमा रहेको र नियामक निकायको नियमनबाट बाहिर गएर बदमासी गरेको पाइए राष्ट्र ब्याङ्कले नै कारवाही गर्नुपर्ने एसोसिएसनको धारणा छ।
हामी त पोलिसीमा भएको कुराहरूलाई समस्या चाहिँ हल गर्नलाई राष्ट्र ब्याङ्क होस्, अर्थ मन्त्रालय होस्, होइन, कसरी चाहिँ कमभन्दा कम ब्याज दरमा चाहिँ ऋणीलाई तपाईँ चाहिँ त्यो क्लाइन्टलाई अथवा तपाईँ चाहिँ त्यो गाउँघरका मान्छेहरूलाई चाहिँ पैसा दिन सक्छौँ भनेर बादल बनाइन्थ्यो। हामी त प्राइभेट सेक्टरले राष्ट्र ब्याङ्कको गाइडलाइन्समा बसेर प्राइभेट सेक्टरले चाहिँ इक्विटी पैसा कलेक्सन गरेर चाहिँ सरकारलाई सपोर्ट गरायो। त्यो माध्यमबाट गरिबी निवारणमा सपोर्ट पुगोस्, यो गरोस् भन्न खोजेको हुन्न, गर्दैन भने त राज्यले सोध्ला गर्ला, कन्ने प्राइभेट सेक्टरको लगानीलाई पनि त सेक्योर गरिदिनु पऱ्यो नि एउटा। दोस्रो कुरा के भन्दा यदि नगरेको होइन, गरेका छौँ नि त। तपाईँको चाहिँ समस्या कहाँ हो भन्दा, समस्या के देखिरहेको छु भन्दा आधारभूत बस्तीमा मान्छेलाई कलेक्सन गर्ने, त्यहाँ भएका टाठा बाठाले उनीहरूको पैसा चलाइदिने, त्यहाँ त्यो पैसा एउटा ठाउँबाट धेरैजनाको पैसा चलाइदिइसकेपछि त्यो समूह ठुलो बन्छ, त्यसले नेगेटिभ एक्टिभिटी बढाएको जस्तो एउटा लाग्छ एउटा। अर्को कुरा माइक्रो फाइनेन्स सबै राम्रो छन् म भन्दिनँ, तर माइक्रो फाइनेन्समा काम गर्ने त्यो कर्मचारीहरूले पनि अथवा चाहिँ माइक्रो फाइनेन्स कर्मीहरूले पनि अलिअलि पैसा हिँडामिँडा गरिदिन्थ्यो, उनीहरूको नेगेटिभ अझ त्यसलाई चाहिँ राइट तरिकामा राइट तरिकामा सम्बोधन गर्न नसकेको कारणले एउटा पार्ट भएको छ होला। तर यसलाई अझै बढी हामीले मोटिभेसन गर्ने होइन, सुशासनमा लैजाने, राम्रो काम गर्ने कुरा हामी प्रमोसन गर्नु पऱ्यो नि त, न कि हामीले गरेछैनौँ भन्दिनँ। यदि गरेछैनौँ भने त हामीलाई चाहिँ तपाईँको चाहिँ त्यही अनुसारको फिडब्याक आउँछ होइन। अब चाहिँ कर्मचारीलाई ट्रेनिङ दिने कुराहरू माइक्रो फाइनेन्स धेरै भयो, अब मर्जर गर्नुपर्छ भनेर हामी चाहिँ भनेका छौँ। थोरै हुँदा त्यसो ब्युटिफुल एउटा छ, धेरै हुँदा के हुन्छ भने त्यही कुराको चाहिँ बढी चाहिँ के हुन्छ डुप्लिकेसन हुन्छ। त्यो महिलाहरूमा पनि छ, कर्मचारीहरूमा पनि छ, संस्थाहरूमा पनि छ, तर इनोभेसन चाहिँ छैन। अब इनोभेसनमा लागेर माइक्रो फाइनेन्स मर्ज गरेर होइन सेवा दिने कुरामा अझै पनि हामीले क्वालिटीको सेवा दिनुपर्छ, कमजोरीलाई करेक्सन गर्नुपर्छ, राष्ट्र ब्याङ्कले दिएको निर्देशनलाई हामीले मान्नुपर्छ, सो नियमलाई अझ बढी क्वालिटीयुक्त लैजानुपर्छ। हामी लगानीकर्ताले त्यो भन्छौँ नि त, त्यो डे टु डे काम गर्ने कुरामा हामीले व्यवस्थापन त्यो कुरा निर्देशन गरेका छौँ, सहयोग गरेका छौँ, सुझाव दिएका छौँ होइन, त्यसलाई फलोअप गरेका छौँ। मलाई चाहिँ यो कुरामा हामी चुक्दैनौँ, चुक्नु पनि हुन्न। राष्ट्र ब्याङ्कले दिएको निर्देशनलाई पालन गर्नुपर्छ। समस्या चाहिँ हामी माथि छलफल गरौँ, तल चाहिँ हामी चाहिँ अनावश्यक कुरा नगरौँ। ऋण तिर्दिनँ अथवा लिएको पैसा तिर्दिनँ भन्न पाइँदैन, तिर्ने नलिने एउटा पार्ट छ। यदि कोही समस्या छ होइन, धेरै ठाउँबाट लिएको ऋणलाई चाहिँ अब एक ठाउँमा ल्याउँदा पनि टाइम लाग्छ, सँगसँगै यसलाई म्यानेज गरेर जाने कुरामा अब सहकार्य गरेर छलफल गरेर समाधानका उपायहरू गरेर जानु चाहिँ पर्छ। हामी त कसैलाई नराम्रो गरौँ भन्ने हाम्रो इन्टेन्सनै छैन। हामीले गलत गरेको कुरा चाहिँ कारवाही गर्नुपर्छ होइन, नियत हो भने त्यसलाई कारवाही हुन्छ, नजाने भने त्यसलाई सुधारेर जानुपर्छ भन्ने पक्षमा हामी छौँ। अहिले सिस्टम आइसक्यो, अब चाहिँ केवाइसी होइन, अब यी सबै कुरा फर्म भर्दै अब चाहिँ एउटा माइक्रो फाइनेन्सले एउटाभन्दा बढी दिन नपाउने भनेर यस यो कुरामा अब चाहिँ हिजो गरेका कमजोरी करेक्सन गर्दा अब राइट वेमा जानुपर्छ भन्ने कुरा हो।
यी विविध समस्याहरू सतहमा आइरहँदा नेपाल राष्ट्र ब्याङ्कले यो समस्या बढ्दै जाँदा लघुवित्तहरूका लागि एउटा एकीकृत निर्देशन जारी गर्दै उनीहरूले गर्ने कर्जा लगानीदेखि नाफाबाट लाभांश वितरणसम्म केही कडाई गरेको छ। नयाँ निर्देशन अनुसार अब एउटा लघुवित्तबाट कर्जा लिएका ऋणीले त्यो कर्जा तिरिसकेपछि मात्र अर्को लघुवित्तबाट ऋण लिन पाउनेछन् भने ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋण लिएकाले लघुवित्तबाट कर्जा लिन पाउने छैनन्।
त्यसबाहेक पनि थुप्रै कडाइका उपायहरू निर्देशनमा समेटिएको पाइएको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार हाल देशभरि लघुवित्त संस्थाको संख्या 64 रहेको छ। तीमध्ये केही मर्जर तथा प्राप्तिका प्रक्रियामा छन्। मुलुकका करिब 600वटा पालिकामा लघुवित्त संस्थाहरूको उपस्थिति रहेकोमा तिनीहरूका 33 लाख जति ऋणी रहेको केन्द्रीय ब्याङ्कले जनाएको।
लघुवित्त वित्तीय संस्थाहरूले अहिले जे जसरी आफ्नो वित्तीय समावेशिता पहुँचका लागि वित्तीय पहुँच अभिवृद्धिमा लघुवित्त वित्तीय संस्थाहरूले खेलेको भूमिका महत्त्वपूर्ण रहेको छ र नेपालमा ग्रामीण विकास ब्याङ्किङको मोडल अथवा ग्रामीण ब्याङ्किङको मोडल चाहिँ जुन सुरु भयो त्यो क्रममा अहिले चाहिँ तमाम लघुवित्त वित्तीय संस्थाहरू थापना भए, केही मर्जरको प्रक्रियामा अगाडि बढे र अहिले चाहिँ 64वटा लघुवित्त वित्तीय संस्थाहरू सञ्चालनमा छन्। यी 64वटा लघुवित्त वित्तीय संस्थाहरूमध्ये पनि केही संस्थाहरू मर्जरको प्रक्रियामा गइरहेका छन्। त्यसैले लघुवित्त वित्तीय संस्थाहरूले वित्तीय पहुँच विस्तार गर्नमा, कर्जा उपलब्ध गराउनमा र मान्छेहरूमा उद्यमशीलता विकास गर्नमा त केही भूमिका खेलेका छन्, महत्त्वपूर्ण भूमिका खेलेका छन्। त्यो हुँदाहुँदै पनि यो बिचमा आएर लघुवित्त वित्तीय संस्थाहरू र ऋणीहरूको बिचमा केही असमन्वय, केही असमझदारी देखिएको छ। र यसलाई चाहिँ हामीले क्रमिक रूपमा केही रेगुलेटरी रिफर्म गरिकन नियामकको रूपमा र नियमक हाम्रो चाहिँ अहिलेका नियमन व्यवस्थामा केही सुधार गर्नुपर्छ भने त्यो पनि गर्नुपर्छ भनेर विभिन्न स्टेक होल्डरहरूसित कन्सल्टेसन गरेर निर्देशन जारी गरेका छौँ। यो निर्देशनले एउटा महत्त्वपूर्ण सन्देश के दिएको छ त भनेर भन्दा लघुवित्त वित्तीय संस्थाहरू सोसल ब्याङ्किङ अथवा सामाजिक ब्याङ्किङमा आधारित हुनुपर्छ र उनीहरूले धेरै चाहिने नाफा कमाएर डिभिडेन्ड बाँड्ने भन्दा पनि सस्टेन त संस्था गर्नै पर्छ, तर सामाजिक ब्याङ्किङ महत्त्वपूर्ण हो भन्ने कुरालाई ध्यानमा दिएर 15% सम्म उनीहरूले लाभांश वितरण गर्न सक्ने, त्योभन्दा माथि लाभांश घोषणा गर्छन् भने त्यसको निश्चित प्रतिशत रकम साधारण जगेडा कोषमा राख्नुपर्ने, ग्राहक संरक्षण कोषमा राख्नुपर्ने, त्यसै गरिकन संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत खर्च गर्नुपर्ने जुन व्यवस्था गरिएको छ, यो सबैको सन्देश के हो त भनेर भन्दा सामाजिक ब्याङ्किङ चाहिँ लघुवित्तको एउटा महत्त्वपूर्ण अङ्ग हो र यो कुरालाई राष्ट्र ब्याङ्कले रिइन्फोर्स गरिदिएको छ। दोस्रो पक्ष के छ त भनेर भन्दाखेरि बहुब्याङ्किङको समस्या लघुवित्तका क्षेत्रमा देखियो। यसले गर्दाखेरि कर्जा आवश्यक नभएको, कर्जा नखोजेको मान्छेलाई पनि लघुवित्त वित्तीय संस्थाहरूले आफ्नो व्यवसाय विस्तार गर्ने क्रममा जबरजस्ती ग्राहक बनाए भन्ने जुन आइरहेको थियो, यसलाई सम्बोधन गर्नुपर्ने आवश्यकतालाई महसुस गरिकन राष्ट्र ब्याङ्कले के निर्देशन दियो त भनेर भन्दा एउटा ग्राहकलाई एउटा मात्रै लघुवित्त वित्तीय संस्थाले अब कर्जा दिन पाउँछ, एउटा ग्राहकलाई एकभन्दा बढीले दिन मिल्दैन। किन भन्दा असाध्यै सीमान्त वर्गका गरिबीको तल्लो रेखामा रहेका मान्छेहरूलाई चाहिँ उकास्नका लागि यो प्रोग्राम हो। त्यसो हो भने एउटा मान्छेलाई धेरै संस्थाहरूले कर्जा दिएर उसलाई हाइली इन्डेटेड बनाउने भन्दा पनि उसको चाहिने सुरु सुरुमा उद्यमशीलता विकासका लागि फाइनेन्सिङको अवसर जुटाइदिने काम मात्रै लघुवित्तले गरून् भन्ने उद्देश्यका साथ एउटा व्यक्तिलाई एउटा मात्रै लघुवित्त संस्थाले दिने भन्ने जुन काम गरिएको छ, निर्देशन जारी भएको छ, यसले चाहिँ अहिले देखिएको ग्राहक र लघुवित्तको बिचको असमझदारी र मनोमालिन्यलाई पनि यसले सम्बोधन गर्नमा मद्दत पुर्याउँछ दीर्घकालमा गएर। अर्को भनेको लघुवित्त वित्तीय संस्थामा बचत उनीहरूले सङ्कलन गर्ने आफ्ना ग्राहकको र त्यस्तो बचतमा न्यून ब्याज दिने, कतिपय अवस्थामा ब्याज नै नदिने भन्ने जुन थियो, अब त्यसलाई चाहिँ यसो गर्न मिल्दैन। तपाईँहरूले कर्जामा जति ब्याज लिनुहुन्छ त्यसको कम्तीमा पनि 50% चाहिँ यस्तो बचतमा ब्याज दिनुपर्छ भन्ने व्यवस्था गरिएको छ। त यी सबै व्यवस्थाको उद्देश्य ग्राहकलाई संरक्षण गर्नका लागि, जस्तो ग्राहक संरक्षण कोषमा थप रकम जम्मा हुन्छ अब हिजोको निर्देशनपछि, सामाजिक उत्तरदायित्व अन्तर्गत उहाँहरूले चाहिने थप खर्च गर्न पाउनुहुन्छ। यो भनेको वित्तीय साक्षरतामा खर्च गर्न मिल्छ, ग्राहकहरूलाई भोलि गाह्रो साग्रो अप्ठ्यारो पर्दाखेरि त्यहाँ खर्च गर्न मिल्छ भन्ने हो। अब यो अहिले जे जसरी काम भइरहेको थियो यसलाई चाहिने हामीले कुनै न कुनै हिसाबबाट नियन्त्रण गर्नुपर्ने, थप नियमन गर्नुपर्ने आवश्यकता थियो र आगामी दिनमा आजको समस्या सम्बोधन गर्नमा यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। तर यो सँगसँगै ब्याङ्कहरू, लघुवित्त वित्तीय संस्थाहरू, ब्याङ्कहरू जसले लघुवित्त वित्तीय संस्थाहरूलाई डिप्राइभ्ड सेक्टर लोन दिनुहुन्छ, त्यसै गरिकन ग्राहकहरू सबैको बिचमा एक किसिमको चाहिने वित्तीय साक्षरता भनौँ, अवेरनेस भनौँ, यो प्रोग्रामको मर्म, लघुवित्त प्रोग्रामको त एउटा महत्त्वपूर्ण मर्म के हो त भनेर भन्दा आर्थिक, सामाजिक, सांस्कृतिक हिसाबबाट पनि ग्राहकलाई चाहिँ नि समृद्ध बनाउने हो। त त्यो अभियानमा चाहिँ लघुवित्त वित्तीय संस्थाहरू पनि जानुपर्ने हुन्छ र लघुवित्तका ग्राहकहरूले पनि हामीले कर्जा पायौँ र कर्जाको जुनसुकै प्रयोजनमा उपयोग गर्दा पनि हुन्छ भन्ने भन्दा पनि जुन प्रयोजनका लागि कर्जा लिएको हो त्यही प्रयोजनमा त्यो कर्जाको उपयोग गर्ने कुरालाई अहिलेको चाहिँ सन्दर्भले बढी महत्त्व दिएको छ।
पछिल्लो तथ्याङ्क अनुसार असोज मसान्तसम्म लघुवित्त संस्थाहरूले आफ्ना सेवाग्राहीबाट सङ्कलन गरेको रकम करिब 164 अर्ब रुपैयाँ रहेको छ। राष्ट्र ब्याङ्क र अन्य ब्याङ्कबाट लघुवित्त संस्थाहरूले 235 अर्ब रुपैयाँ सापटी लिएका र 457 अर्ब रुपैयाँ कर्जा प्रवाह गरेको राष्ट्र ब्याङ्कले जनाएको छ। विगतमा कृषि विकास ब्याङ्कले ऋणीहरूको ऋण मिनाहा गरेको कुरालाई जोडेर अहिले आन्दोलनबाट लघुवित्तको ऋण मिनाहाको आधार खोजिँदैछ। आन्दोलनबाट राज्यले मिनाहा गरिदिन्छ भन्ने सोच कतिपयमा विकास भएको छ। ऋण लिएपछि तिर्नु पर्दैन भन्ने संस्कृति र परम्पराको विकास गर्नु राम्रो होइन।
दर्शकबिन, वित्तीय संस्थाबाट कर्जा लिइसकेपछि जुन प्रयोजनको लागि लिएको हो सोही प्रयोजनको लागि खर्च गर्नुपर्छ। आफूले दिएको ऋणको सही सदुपयोग भएको छ वा छैन ऋण दिने निकायले समय समयमा अनुगमन गर्नुपर्छ। सीमाभन्दा बढी ब्याजदरमा कर्जा प्रवाह गर्ने र ऋणीहरूलाई ऋणको दुष्चक्रमा फसाउने मात्र वित्तीय संस्थामा नाफा देख्ने प्रवृत्तिमाथि नियामक निकायमा लगाम आवश्यक छ। लघुवित्त र सहकारी क्षेत्रमा देखेका यस्ता समस्याको समाधान बेलैमा खोजिएन भने राष्ट्रिय अर्थतन्त्रको चक्रमै असर पर्ने देखिन्छ। हवस् त आजलाई नीति र नतिजा कार्यक्रमको समय सकिएको छ। सबै सहकर्मी साथीसँगै म राजेन्द्र पोखरेल बिदा हुन्छु। नमस्कार।